बिस्तारै बिस्तारै विश्वकप फुटबल उपाधि भिडन्तमा पुग्दैछ। गैराती सेमिफाइनलको पहिलो खेल भयो फ्रान्स र स्पेन बीच, जसमा स्पेनले बाजी मारेको छ। निकै बलियो भनिएको फ्रान्सलाई स्पेनले 2-0ले पराजित गर्यो। अर्को सेमिफाइनल अन्तर्गत आज इङ्ल्यान्ड र अर्जेन्टिना भेट्दैछ। यसमा कसले बाजी मार्ला हेर्न रोचक हुनेछ। विश्वकप फुटबल समग्रमा कस्तो भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा नेपाली राष्ट्रिय टिम तथा विभिन्न क्लबहरूमा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरिसक्नुभएका राजु काजी शाक्य हुनुहुन्छ। कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा। राजु सर, स्वागत छ रातोपाटीमा।
हस्, धन्यवाद।
वर्ल्ड कप लागिरहेछ, वर्ल्ड कप पनि सकिने सकिने सङ्घारमा पुग्दैछ होइन। हिजो एउटा सेमिफाइनल पनि भयो। त्यो हिजोकै गेमबाट सुरु गरौँ जस्तो लाग्यो मलाई चाहिँ। फ्रान्स र स्पेनको, स्पेनले जित्यो, फाइनलमा पुग्यो।
हजुर।
अब धेरैले अपेक्षा गरेका थिए फ्रान्स चाहिँ बलियो टिम हो, अगाडिदेखि नै निकै आक्रामक प्रदर्शन गरिरहेको हो, तर हिजो चाहिँ स्पेन सामु कमजोर देखियो। यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले पनि अब फ्रान्सले जित्छ जस्तो लागेको थियो। मैले पनि जुन फ्रान्सको अगाडिको गेमहरू हेर्दाखेरि उनीहरूको स्पिडीहरू, उनीहरूको स्ट्राइक जोनहरू, जसले पनि गोल हान्ने कन्डिसनहरू पनि देखिन्थ्यो उनीहरूको। तर हिजो गेममा चाहिँ टोटल्ली फ्रान्स चाहिँ अर्को मलाई के ओभर कन्फिडेन्स भएको हो कि एकदम बढी प्रेसर भएको हो कि उनीहरूलाई चाहिँ एकदम अब फ्रान्सले जित्छ भनेर चाहिँ, त्यो चाहिँ अब हामी भन्न सक्दैन, हामी बाहिरबाट अनुमान पनि गर्ने भयो। त्यसले गर्दा हिजोको फ्रान्सको गेम चाहिँ फर्स्ट हाफ अलिकति हेर्दाखेरि मैले हामी घरमा हेर्दाखेरि पनि फ्रान्सले डिफेन्सिभ अलिक राम्रो बनाइरहेछ, अलिकति कम्प्याक्ट बसिरहेछ भनेर हामी डिस्कस गर्दै थिएँ। पछि त सेकेन्ड हाफमा त्यो जुन पेनल्टी गोल भयो त्यसले गर्दा पनि अलिकता उनीहरू चाहिँ अलिकता निराश भएको जस्तो लाग्यो। तर त्यो लेभलको टिमहरू निराश हुने त काम छैन, फ्रान्सलाई कमब्याक हुने खालको टिमै थियो। तर पछि हेर्दै गएपछि फ्रान्सको जुन गेम त रङ पासहरू बढी, तपाईँको फाइनल पासहरू चाहिँ ट्राई गरेको जुन चाहिँ त्यो गएको भए चाहिँ एम्बापेले हान्थ्यो हान्थ्यो एक दुईवटा बल चाहिँ जुन, तर त्यो बल सबै स्पेनको डिफेन्सहरूले चाहिँ स्टप गरिदियो होइन। त्यसले गर्दाखेरि चाहिँ फ्रान्स धेरै हिजो विक देख्यो हिजो। अब अहिले अब मिडियामा हेर्दाखेरि पनि कोचहरूदेखि एम्बापेले पनि हामीले जुन गेम खेल्नु पनि त्यो गेम खेल्नु सकेन भन्ने कुरा चाहिँ रियलाइज गरेछ।
त्यो सुरुमा पेनाल्टी नपाएको भए अलि अर्कै हुनु पनि सक्थ्यो गेम।
अलिकता हुनसक्छ गेममा त्यस्तो हुन्छ चाहिँ, हामी पनि कहिले कहिले सुरुमा गोल खानु हामी पनि आत्तिन्छ नि होइन। तर
तर फ्रान्स जस्तो टिम होइन, त्यो फिफा ऱ्याङ्किङमा एक नम्बरमा भएको टिम होइन,
त्यो मैले त्यही भनेको नम्बर 1 भएको टिम, त्यस्तो टिम त त्यसमा एक गोल खाने बित्तिकै आत्तिने काम छैन, टाइम त जति पनि छ नि, त्यो 20 मिनटमा खाएको गोल त हो नि होइन। त्यसले गर्दाखेरि उनीहरूले रिकभरी गर्ने ठाउँ त थियो नि उनीहरूलाई। तर खै के भयो के भयो, उनीहरूको तालमेलै हिजो मिलेन, रङ पासको रङ पासहरू थियो उनीहरूको। त्यसपछि आएर स्पेनको गेम त
हेर्दा फेरि पोस्ट एट्याक चाहिँ ठिकै ठिकै देखिन्थ्यो होइन।
पोस्ट एटेम्प त थियो त्यो उनीहरूको टाइम थियो, तर गोलकिपरले पनि दुई तिनवटा बल त राम्रो सेभै गर्यो उनीहरूले।
अनि स्पेन चाहिँ के बलियो देखियो हिजो खासमा स्पेनले?
स्पेनको त मलाई त हिजो गेम देखेर त यसपालि चाहिँ स्पेनले जित्छ जस्तो लाग्यो मलाई त। उनीहरूको गेम चाहिँ उनीहरूको खेल्ने स्टाइल त्यही हो, अलिकति स्ट्राइकरमा चाहिँ भरपर्दो यसले चाहिँ गर्छ भन्ने खालको स्ट्राइकर मात्रै नदेखेर मात्रै होइन, नभए त उनीहरूको जुन टिममा खेल्ने शैलीहरू छ त्यो त उनीहरूको त ब्युटिफुल गेम हो, उनीहरूको जहिले पनि त्यो खेल्ने छ टिकिटाकाहरू होइन।
टिकिटाका।
उनीहरूले त्यो टिकिटाका खेल्दै खेल्दै एउटा स्पेस बनाउँछ, त्यसमाथि यामाल जस्तो खेलाडी छ जुन चाहिँ त्यसले कुनै बेला पनि केही पनि गर्नु सक्ने खालको प्लेयरहरू छ होइन। त्यसलाई स्पेन मलाई त स्ट्रङ लागेको छ गेममा त।
स्पेनको चाहिँ अलि त्यो टिम अनुसार रणनीति चाहिँ चेन्ज गरिरहने होइन, हुन त धेरैको हुन चाहिँ त्यस्तै हुन्छ।
होइन, सबै सबै देशले रणनीति त गर्छ, तर अब
जस्तो अब पहिला पहिलाको गेम हेर्दा स्पेनको स्लो जस्तो लागिरहेको थियो हामीलाई।
पहिलाको गेम हेरे हिसाबले चाहिँ हिजो गेम चाहिँ उनीहरूले अब फ्रान्सलाई अलिकति स्ट्रङै देखेर पनि स्ट्राटेजी कोचले बनाएर सायद त्यो चाहिँ सक्सेस भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब आज अर्जेन्टिना र इङ्ल्यान्डको हुँदैछ होइन, यो त फेरि त्यो हिस्ट्रीसँग जोडेर पनि हेर्छन्, धेरै कुराहरू छ क्या यसमा चाहिँ।
हो।
यसमा चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्म हेर्दाखेरि अर्जेन्टिना अलिकति फेभर गरे जस्तो पनि देखिन्छ, अलिकति लक लागे जस्तो पनि देखिन्छ। टिम नराम्रो होइन, टिम अर्जेन्टिना त्यसै राम्रो छ, लास्ट इयरको विनर टिम हो, उनीहरू
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
अहिले पनि जित्छु भनेर आइरहेको छ। त्यसमा मेसी जस्तो खेलाडी छ जुन चाहिँ मेसीले कुनै बेला जे पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि त्यो अर्जेन्टिना त स्ट्रङ छ आफ्नो ठाउँमा होइन। उनीहरूको खेल्ने फेरि अर्जेन्टिनाको एउटा राम्रो देखेको के भने उनीहरूले चाहिँ मेसीलाई खेलिदिन्छ क्या, फेरि मेसीले गोल हानोस् या हामीले जित्नुपर्छ, तर मेसीलाई नै खेलिदिन्छ क्या उसले चाहिँ, त्यो देखे जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि उनीहरूको राम्रो छ एउटा। इङ्ल्यान्डको चाहिँ धेरै वर्ष भयो, अनि तपाईँले भने उसको इतिहास हेऱ्यो भने चाहिँ अब कति 80तिर कतितिर फोकल्यान्डको लडाइँ हुँदा हाम्रो नेपाली गोर्खालीहरूले गएर लडेर चाहिँ त्यहाँ गरेको हेरिँदैन भन्ने कुरा भयो।
फोकल्यान्डको लडाइँले नेपालीलाई पनि राम्रो नजरले अर्जेन्टिनामा हेरिँदैन भन्ने एउटा भाष्य छ।
त्यो एउटा तपाईँलाई घटना पनि सुनाउँछु। अस्ति भर्खर मैले एउटा मिडियामा बोलेको थिएँ। हामी मर्डेकामा 1983मा चाहिँ हामी अर्जेन्टिना टिमसँग परेको थियो क्या, क्लबसँग। अनि हामी अरू बेला चाहिँ हामीलाई बेग्लै बेग्लै बस्दिन्थ्यो। त्यो दिन चाहिँ खै के भयो भने एउटै बसमा हामीलाई राख्यो क्या अर्जेन्टिना हामीलाई।
ए
अनि ठ्याक्कै एउटा खेलाडी थियो म्याराडोना जस्तो पुड्के पुड्के, अर्को त सबै अल्गो अल्गो थियो। अनि सुरेश पन्थी र म पछाडि बसिरहेको थिएँ। अनि सुरेश पन्थी दाइले चाहिँ मलाई जिस्काउने यसलाई भनेर, अनि एक्सक्युज मी भनेर भन्यो, okay today match Argentina 1 Nepal 0 okay, किन हामी धेरै गोल खान्छौँ डरले, त्यसरी उसलाई जिस्काइरहेको थियो। पछि ग्राउन्डमा गएर त अलिकता त्यो केस चाहिँ त्यहाँ कोचलाई सुनाइदियो होला। त्यसपछि अलिकता हाम्रो फाइट, त्यसलाई फेरि हामीले ग्राउन्डमा के भन्यो, you know Falkland war, Gorkhali खुकुरी खुकुरी भनेर पनि जिस्काइरहेको थियो क्या त्यसलाई।
ए
त्यो कुरा त्यसले भन्यो होला त्यहाँनिर। अनि हाम्रो सुरुदेखि नै झगडा भइरहेको थियो क्या गेममा।
ए
अनि हाम्रो सिनियर दाइहरू थियो, रूपक दाइहरू जस्तो मान्छेहरू, अनि उहाँहरूले चाहिँ अब यिनीहरूलाई हामी त खेल्नेमा त हामी सक्दैनौँ, लखेटेर खेल्नुपर्छ भयो भनेर हामीले उसलाई लखेटेर कराएर थर्काएर खेलाएर गरेर हामी चाहिँ 3-0 हारेको थियो क्या।
ए ए कुन स्टेडियममा हो यो, कुन ठाउँमा?
यो चाहिँ मलेसियाको मर्डेका भन्ने एउटा टुर्नामेन्ट हुन्छ, ठुलो टुर्नामेन्ट हुन्छ।
ए मलेसियामा। ए
त्यहाँ चाहिँ राम्रो राम्रो टिम आउँछ, अल्जेरियाको नेसनल टिमहरू, घाना भयो, तपाईँको साउथ कोरियाको ओलम्पिक टिम आएको थियो होइन, हामी त्यहाँ खेलेको थियौँ त्यहाँनिर। अनि त्यो एउटा घटना पनि थियो क्या त्यो फकल्यान्डको चाहिँ नि। अब अहिले पनि न्युजमा त्यही दिइरहेको छ, तर अब स्पोर्ट्समा त्यो कुरा ल्याउनु हुँदैन, अब त्यो जमाना सकिसक्यो।
अब इङ्ल्यान्ड र अर्जेन्टिनाको भनेपछि त्यो जोडिहाल्छ नि त होइन?
जोडिहाल्छ पनि। अब तपाईँको के छ भने अब जुन बेला 86को वर्ल्ड कपमा जुन म्याराडोनाले चाहिँ गोल हाने त हातले गोलहरू हानेको थियो होइन, त्यसपछि आएर इन्डिभिजुअल प्लेयर 4-5 जना छलाएर गोल हानेको थियो। त्यसले गर्दा त्यो एउटा इङ्ल्यान्डलाई रिस्क पनि होला, त्यो एउटा चाहिँ बदला लिने एउटा चान्स पाएको छ भने इङ्ल्यान्ड पनि अहिले नपत्याउने गरी चाहिँ राम्रो आइरहेछ। त्यसमा पनि अगाडि खेल्नेहरू हेरी केनहरू भयो होइन, अनि के अरे बेलिङ्गम छ यिनीहरू, अनि साका छ डेन्जर, जो चाहिँ एमाल भन्ने छ, साका पनि त्यस्तै डेन्जर छ होइन।
अहिले त बेलिङ्गम।
त्यसले गर्दा आज गेम अझ राम्रै हुन्छ।
यो दुईटाको बलियो पक्ष के के छन्? जस्तो इङ्ल्यान्डको बलियो के छ, अर्जेन्टिनाको बलियो के छ, कमजोरी के के छन् यिनीहरूको हेर्दाखेरि हामीले?
मैले चाहिँ अब हामीभन्दा विज्ञ, हामी त्यस्तो विज्ञ त होइन, तर यसो नर्मल हेर्दाखेरि चाहिँ इङ्ल्यान्डको कहिले कहिले डिफेन्स पोजिसनहरू चाहिँ मलाई चित्त बुझ्दैन उनीहरूको बसेको। मेरो चाहिँ सायद म अब रङ पनि हुनसक्छु, तर मैले हेर्दाखेरि चाहिँ अलिकता उनीहरू त अपोजिसन जस्तो देखिन्छ होइन। तर के अरे अर्जेन्टिनाको चाहिँ एउटा युनाइट छ, मैले तपाईँलाई अघि भने मेसीको लागि नै खेल्छ उनीहरू, युनाइट भएर खेल्छ होइन। त्यसले गर्दा उनीहरूको बलियो पछि त्यो छ, अर्को मेसी छ खतरा होइन उनीहरूको चाहिँ। तर पनि इङ्ल्यान्डमा पनि त नराम्रो त छैन त्यहाँनिर। मैले अघि भने जस्तो हेरी केन पायो भने उसले पनि हान्छ भने, के अरे बेलिङ्गमले पनि उनी खतरा छ मिडफिल्डमा होइन। त्यसले गर्दा इङ्ल्यान्ड र अर्जेन्टिनाको फुटबल, युरोप र अमेरिकातिर लेटिन अमेरिकाको फुटबलको चाहिँ खेल्ने शैली पनि चेन्ज छ उनीहरू, त्यो डिफ्रेन्स छ क्या।
तर पछिल्ला तिनवटा गेममा चाहिँ अर्जेन्टिनालाई त्यो एकदमै त्यो सङ्घर्ष गरेर जितेर आएको छ क्या होइन?
त्यसले गर्दा
चाहे काबो भर्डे भनौँ, चाहे इजिप्ट भनौँ होइन, त्यसपछि स्विजरल्यान्ड भनौँ, त्यो हेर्दा चाहिँ हुन त अन्तिममा उसले कमब्याक चाहिँ गरेको छ, तर एकदम कठिन जित निकालेर आएको छ क्या त्यो हिसाबले।
इजिप्ट भयो, त्यसपछि स्विजरल्यान्ड भयो। होइन, फुटबलमा त्यस्तो चिज हुन्छ कहिले कहिले। अब अर्जेन्टिना भन्दा सबैलाई सजिलोसँग जित्ने कुरा त भएन नि कहिले कहिले होइन, गेममा त्यो हुन्छ त्यस्तो घटनाहरू।
यसपालिको यो जस्तो केही रुलहरू होइन चेन्ज पनि भएको छन् कतिपय, जस्तो हाइड्रेसन ब्रेक होइन, यसले चाहिँ खेलको लय बिगार्छ पनि भनिरहेछन् क्या कतिले चाहिँ, जस्तो राम्रो खेल्दा खेल्दै ट्याक्क ब्रेक भइदिँदा चाहिँ लय बिगारेको छ पनि भन्छन्।
हाइड्रेसन ब्रेक
हुन त कतिलाई चाहिँ फेरि अर्को रणनीति बनाउँदा पनि फाइदा भएको होला।
रणनीति फाइदा छ होइन।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब त्यो धेरै गरम भएर चाहिँ कुलिङ ब्रेक भनेर चाहिँ दिने चलन त छ होइन। अब यो धेरै गरम पनि छ भन्ने सुनेको छु अमेरिकामा, त्यसले गर्दा त्यो दिएको त ठिकै हो, तर दुइटै कुरा हो। तपाईँ एउटा जुन रिदममा गइरहेको हुन्छ त्यो रिदम बिग्रिन्छ एउटा। अरू कुरा एउटा प्लस पोइन्ट के हुन्छ भने के आफ्नो कमजोरी छ के छ भने चाहिँ कोचहरूले त्यो बेला चाहिँ अलिकति टिमलाई चाहिँ स्ट्रोक दिनु पाउँछ उनीहरूले होइन। त्यो दुइटै चिज चाहिँ छ त्यहाँनिर चाहिँ। अब रुलको हिसाब छ भने रुल त अब अहिले राम्रो जस्तो लाग्यो मलाई रुलहरू, किनभने पहिला लडेर ठग्ने, थ्रो गर्दा ट्याम लिने, गोलकिपरलाई ट्याम लिने हुँदाखेरि अहिले मोस्टली टोटल्ली फुटबल खेल्छ जस्तो लाग्छ मलाई रुलले गर्दाखेरि चाहिँ।
त्यो भिआरले सजिलो नि बनाएको छ, फेरि काहीँ काहीँ चाहिँ हस्तक्षेप बढी गर्यो भन्ने नै छ क्या। जस्तो यो चाहिँ धेरै चाहिँ जस्तो इजिप्ट र अर्जेन्टिनाको गेममा अनि क्रोएसिया र पोर्चुगलको गेममा पनि त्यो देखियो भन्छन् मान्छेले होइन, स्विजरल्यान्डसँग पनि।
त्यो इजिप्टको गेम, पोर्चुगल गेम, स्विजरल्यान्डसँग पनि त्यही कुरा पनि।
त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब हामी यो रुल्समा चाहिँ हामी साधारण रुल्सहरू बुझ्ने, त्यो भित्री रुल्सहरू चाहिँ हामीलाई थाहा हुँदैन। यस विषयमा चाहिँ हाम्रो फिफा रेफ्रीहरूलाई नै बढी थाहा हुन्छ, किनभने अब ह्यान्डबल भन्छ, ह्यान्डबल त ह्यान्डबल नि कस्तो ह्यान्डबल हुन्छ होइन, अब त्यो उनीहरूले दिन्छ। अब ह्यान्डबल भनेको चाहिँ मैले अब हात यहाँ राखिरहेको छु तर बलले लाग्यो भने ह्यान्डबल लिँदैन। ह्यान्डबल भनेको चाहिँ मैले हातले खेल्नु पऱ्यो, त्यस्तो रुल्सहरू छ क्या। फेरि नजिकबाट हानेको ह्यान्डबल, त्यसपछि डिफेन्सको ह्यान्डबल, एट्याकिङको अपोनेन्ट टिमको एट्याकिङको ह्यान्डबलमा फेरि डिफ्रेन्स छ। कहिले कहिले चाहिँ डिफेन्सको चाहिँ मैले चेस्ट कन्ट्रोल गरेर बल लागेर हातमा लाग्यो भने लिँदैन। अहिले चाहिँ डिफेन्सलाई एडभान्टेज दिएको छ, तर त्यही कुरा एट्याकिङ अर्को अपोनेन्ट टिमलाई चाहिँ चेस्ट लाएर ह्यान्डबललाई चाहिँ ह्यान्डबल लिन्छ। अब यस्तो यस्तो नियमहरू छ क्या, त्यसले गर्दाखेरि अलिकति हामी त्यसमा पनि कन्फ्युज छ होइन।
यो अर्जेन्टिना र इजिप्टको थियो नि, जस्तो विवादै भयो नि अस्ति त, यो भिएआरको कारणले, डिसिजनको कारणले, त्यो ठिकै थियो कि त्यो?
अब यो हाम्रो हिसाबले चाहिँ त्यो जुन फर्स्ट गोल होला कि कुन गोल हो त्यो इजिप्टको कर्नर साइडमा जुन फल भएको थियो नि,
हो, त्यो सेकेन्ड।
सेकेन्ड हो, त्यो फलमा चाहिँ अब कति कति रेफ्रीले हामीले पनि पहिला सुन्दाखेरि चाहिँ के थियो, त्यहाँबाट तुरुन्तै फल भएर तर तुरुन्तै गोल भयो भने चाहिँ त्यहाँ फल लिन्छ भन्ने सुनेको होइन। तर त्यो बल चाहिँ उसले त्यहाँ ट्याकल भएपछि त्यो बल ल्याएर उसलाई गोल हाल्नुसम्म त डिफेन्सहरू त टन्ने थियो नि त, त्यसले गर्दा त्यो टाइम भएकोले चाहिँ फल हुँदैन भन्ने कुरा पनि हामीले सुनेको। त्यसमा चाहिँ म पनि अब कन्फर्म त छुइनँ अब होइन, तर यसो हेर्दाखेरि चाहिँ कि अलिकति अगाडि नै फल
अलि धेरै पछाडि फर्केर हेरेको कि जस्तो चाहिँ तपाईँलाई लागेको?
मलाई त्यस्तै लाग्यो मलाई। अनि त्यसमाथि फेरि के अरे हाम्रो के अरे क्याप्टेन उसलाई इजिप्टको क्याप्टेनलाई जुन तानेर लडाइदिएको थियो मोहम्मद सलाहलाई चाहिँ अब हाम्रोतिर भएको पेनाल्टी भइहाल्थ्यो त्यो होइन, त्यहाँ चाहिँ किन पेनाल्टी लिएन भन्ने कुरा हो, फल लिएन भन्ने कुराहरू।
मोहम्मद सलाह।
त्यसमा चाहिँ अब त्यो मैले भने फिफालाई रेफरललाई थाहा हुन्छ त्यो रुल्स चाहिँ भनेर।
पहिला पहिलाका त्यो वर्ल्ड कप र अहिलेको वर्ल्ड कपमा चाहिँ त्यो हेर्दाखेरि रमाइलो चाहिँ अहिले लाग्छ कि पहिला लाग्छ?
मलाई त पहिल्यै लाग्छ 86तिरको वर्ल्ड कपहरू, 90को वर्ल्ड कपहरू भयो धेरै। अब त्यसो 2002 होइन 2006को वर्ल्ड कपहरू चाहिँ त्यसमा चाहिँ मोस्टली जस्तै ब्राजिलको टिम हेर्नुहोस्, को भन्दा को कम थियो खेलाडीहरू त्यो बेला होइन। त्यो बेला 86मा अब अर्जेन्टिना टिमहरू, अब जर्मन टिमहरू, फ्रान्स टिमहरू भएर एक सय एक टिमहरू जस्तो लाग्छ क्या इन्डिभिजुअल प्लेयरहरू पनि। अब अहिले चाहिँ खेलको शैली चेन्ज भएर पनि होला अहिले होइन। अब पहिला इन्डिभिजुअल प्लेयरहरू धेरै देखिन्थ्यो भने त अहिले चाहिँ अलिकता धेरै कम जस्तो लाग्छ मलाई चाहिँ टिमहरूमा चाहिँ। सर्टेन जस्तै मेसी मात्रै भन्छ, मेसीभन्दा राम्रो खेलाडी अरू पनि होला नि, तर हामी मेसी मेसी मात्रै भनिरहेको छौँ।
अरू छायामा परिरहेछन् होइन?
चाहे पऱ्यो रोनाल्डो भने रोनाल्डो अरू पनि होला होइन, त्यस्तो खेलाडी एम्बापे मात्रै नाम लिन्छ। अब फुटबलमा उनीहरूकोमा त्यो लेभलमा हुन्छ कि हुँदैन थाहा छैन। हामीलाई कस्तो हुन्छ भने जस्तै मेरो मात्रै नाम लियो भने अर्को खेलाडीलाई चाहिँ अलिकता के हो खेल्ने त हामी पनि हो नि होइन, किन उसको मात्रै नाम लिन्छ भन्ने जस्तो तर के अरे त्यो खेलाडीलाई चाहिँ अलिकता मोरल डाउन हुन्छ नि त।
हो, त्यो त टिमले खेल्ने कुरा हो।
त्यस्तो त्यस्तो घटना पनि हुन्छ, तर त्यो लेभलमा हुन्छ कि हुँदैन मलाई थाहा छैन। हाम्रोतिर त अलिकति माइन्ड गर्नुहुन्छ हाम्रो चाहिँ।
अघि हामीले त्यो फोकल्यान्डको युद्धको कुरा पनि गर्दै थियौँ होइन, अनि तपाईँहरूले गएर जुन खेलेको मलेसियामा खेलेको त्यो एक्सपिरियन्स पनि हामी त्यो अर्जेन्टिनासँगको कुरा गर्दै थियौँ। अनि त्यति हुँदाहुँदै पनि त्यो नेपालीहरू चाहिँ धेरै चाहिँ ब्राजिल र अर्जेन्टिनाको फ्यानहरू चाहिँ किन भयो होला नि त? तपाईँको त लामो यो अनुभवले।
ब्राजिलको त पहिलादेखि खेलले गर्दाखेरि नै भएको थियो होला। उसँग खेले एकदम राम्रो खेलहरू थियो, खेलाडी पनि एक सय खेलाडीहरू थियो। एउटा त्यो ब्राजिलको थियो, जस्तै म ब्राजिलको सपोर्टर हो होइन पहिलादेखि नै। अब तपाईँको अर्जेन्टिनाको हो भने म्याराडोनाको कारणले हो, जुन चाहिँ 86मा म्याराडोनाको गेम देख्यो, त्यहाँदेखि त म पनि यहाँ घरमा हेर्दाखेरि धेरै बुढी आमा एउटा फुपू हुनुहुन्थ्यो, कहिले फुटबल पनि नबुझेको, तर हामी चाहिँ फुटबल खेल्छु थाहा छ उहाँलाई, उहाँले पनि हेर्नुभएको थियो क्या। त्यो म्याराडोना देखेर म छक्क परेँ क्या, खालि म्याराडोना त्यो फुपू मुखमा क्या। त्यसले गर्दाखेरि अर्जेन्टिनाको सपोर्ट हुने कारण चाहिँ म्याराडोना कारणले हो र अहिले मेसीको कारणले गर्दाखेरि।
अब नेपाली फुटबलको नि एकछिनमा हामी कुरा गर्छौँ। जस्तो यो सेमी फाइनलको चाहिँ अस्ति समीकरण भयो, अब स्पेन त फाइनलमै पुगिसक्यो। त्यो अरू टिमहरू बिग टिम बाहेक अरू टिमहरू आउन सकेनन् क्या होइन, पहिला पहिला जस्तो आकल झुकल त आउँछ। त्यो खास के रहेछ, अरू टिमहरूमा कमजोरी चाहिँ के देखिँदो रहेछ?
अब कमजोरी भन्दा पनि उनीहरूको चाहिँ त्यो एउटा पहिलादेखिको एउटा हिस्ट्रीले गर्दाखेरि पनि त्यो छाप छोडे जस्तो लाग्छ होइन। जस्तै अब तपाईँको लिगको कुरा गर्नुपर्छ भने 4-5वटा देशमा मात्रै लिग स्ट्रङ छ। जस्तै भयो नम्बर 1 आउँछ इपिएल आउँछ होइन, त्यसपछि स्पेनहरू आउँछ, त्यसपछि आएर बुन्डेस लिग आउँछ, इटाली लिगहरू आउँछ, त्यसपछि पनि अरू देशहरूको लिगहरू आउँछ होइन,
अरू धेरैको त त्यो विश्वव्यापी चर्चै हुँदैन नि।
चर्चै हुँदैन त्यतिर होइन। अब हामीले पनि गेस गरेर सोध्छ को पुग्छ भन्दाखेरि हामीले त्यो पुग्ने त्यही 8वटा देश चाहिँ 6-7वटा देशै माथि आउँछ भनेर नभन्दै त्यो देशहरू नै आइपुग्यो। तिनीहरूको एउटा डोमिनेट छ क्या, जस्तै हाम्रो साथ कन्ट्रीमा इन्डियाको डोमिनेट छ नि, त्यस्तै देखेँ क्या अहिले वर्ल्ड कपमा पनि।
त्यो कन्फिडेन्स
यही कारण भनेर चाहिँ भन्नु सक्दैन, किनभने अरूले पनि ट्रेनिङ गरिरहेको होला लगेर होइन, खेलिरहेको लगानी पनि गरिरहेको हुन्छ।
लगानी पनि त्यस्तै गरिराखेकै होला।
तर पनि किन किन त्यो अर्जेन्टिना, ब्राजिल, जर्मन, इटाली, अब इटालीको त 2 वर्ष कति वर्ष दुईचोटि भयो क्वालिफाइड हुन पाएन होइन।
दुईचोटि भयो।
त्यसपछि आएर इङ्ल्यान्ड, फ्रान्स, स्पेन, अब यिनीहरू चाहिँ अलिक स्ट्रङ छ, यिनीहरूको लिग पनि अलि स्ट्रङ छ होइन, त्यो कारणले गर्दा पनि होला जस्तो लाग्छ।
फ्रान्स, स्पेन, नेदरल्यान्ड्स चाहिँ एकदम अनलकी हुन्छ, अनलकी हुन्छ है त।
नेदरल्यान्ड्स अनलकी नेदरल्यान्ड्स एउटा हो, राम्रो हुँदा हुँदा पनि कहिले नजित्ने एउटा। मैले त 70 90 70 होइन 78को वर्ल्ड कप पनि मैले त्यो उसमा देखेँ हेरेको थिएँ होइन, त्यसमा पनि फाइनलमा अर्जेन्टिनासँग हारेको थियो उनीहरू।
पछि बेल्जियम पनि एउटा गोल्डन जेनेरेसन भनेर आएको थियो, आउन थियो होइन, अब तिनीहरूको पनि सकियो जस्तो लाग्यो।
बेल्जियम पनि तिनीहरू पनि सक्यो अहिले, सक्यो।
एसियन टिमको चाहिँ कस्तो रह्यो यसपालि?
एसियन कन्ट्रीको चाहिँ अब जापान, कोरिया, इरान यिनीहरू चाहिँ तिनवटा चाहिँ अलि राम्रो देख्यो। अब अरू पनि अब भर्खर आएको जोर्डानहरू भयो, उज्बेकिस्तानहरू भयो होइन, तर जापान, कोरियाहरू चाहिँ इरानहरू चाहिँ अलिक त स्ट्रङै देख्यो हामीले चाहिँ।
जस्तो एसियन टिमको चाहिँ खास के कमजोरी चाहिँ के देखिन्छ हेर्दा?
कमजोरी चाहिँ फिजिकली नै, फिजिकली भन्दाखेरि पनि जस्तै इरानी त फिजिकल राम्रो छ नि त होइन, तर हाम्रो कोरियन, जापानिजहरू चाहिँ फिजिकली अलिकति कमजोरी छ हामीहरू।
हामी फिजिकल्ली हो कि अरू कारण टेक्निकल पनि हो कि?
तर जापानको चाहिँ 2050, 2050मा चाहिँ वर्ल्ड कप जित्छु भनेर हिँडेको हिसाबले चाहिँ जापानको गेम हेर्नुहुन्छ भने चाहिँ एकदम डे बाई डे इम्प्रुभ भइरहेछ उनीहरूलाई चाहिँ। किनभने हामी 1987मा ओलम्पिक क्वालिफायर राउन्ड खेल्न जापान जाँदाखेरि जापानमा त ग्राउन्डमा खाली, मान्छे पनि छैन,
ए त्यस्तो।
त्यस्तो थियो त्यो बेला। तर जापान आज कहाँ पुग्यो उनीहरूले होइन, उनीहरूको एउटा टार्गेट लङ टर्म एउटा प्रोग्राम छ उनीहरूको होइन। कोरिया भयो, कोरिया पनि हामीसँगै यहीँ 86 वर्ल्ड कपमा 85मा हामीसँग क्वालिफायर हाम्रै ग्रुपमा थियो। मलेसिया हामी खेलिरहँदाखेरि हामी नेपालमा खेल्दा 2-0 हारेको थियो साउथ कोरियासँग, साउथ कोरिया ग्राउन्डमा हामी 4-0 हारेको थियो। आज साउथ कोरिया कहाँ पुग्यो होइन। जापान पनि हाम्रै ग्रुपबाट क्वालिफाइड भएर गएको। यिनीहरू कति 97मा चाहिँ हामी जापानमा गएर खेल्दाखेरि जापानसँग हामी 3-0 हारेको थिएँ। तर आज जापान त्यहाँदेखि कन्टिन्यू जापान चाहिँ कन्टिन्यू वर्ल्ड कप खेलिरहेको छ भनेपछि उनीहरूको चाहिँ एउटा प्लान चाहिँ राम्रो जस्तो लाग्यो मलाई।
चाइना र इन्डियाले चाहिँ अलिक चासो नदिएको कि?
चाइना र इन्डियाको चाहिँ धेरै बिग प्रब्लम छ। चाइनालाई धेरै ट्राई गरेको, एकचोटि सायद खेले जस्तो लाग्छ मलाई, वर्ल्ड कप खेलिसकेको, क्वालिफाई राउन्ड खेलिसकेको छ, तर त्यति राम्रो पर्फर्मेन्स भएन।
एकचोटि पुगेको छ।
चाइनामा अलिकति प्रब्लम छ, चाइनालाई धेरै कोसिस गरेको, त्यहाँको लिग गराएर वर्ल्डको स्टार खेलाडीलाई ल्याएर ट्राई गरेको, तर चाइनामा सक्सेस भएको छ। इन्डियामा पनि त्यही प्रब्लम छ, त्यहाँ पनि हाम्रो जस्तै पोलिटिक्स अलिकति प्रब्लम छ इन्डियालाई पनि। तर फिफाले चाहिँ के चाहन्छ भने चाइना र इन्डिया जस्तो देशले खेल्नु, वर्ल्ड कप खेल्नुपर्छ, किनभने उहाँको पपुलेसन धेरै छ, इकोनोमिक धेरै छ।
इकोनोमी त ठुलो छ।
त्यसले गर्दाखेरि यो फिफाको अलिक पोलिसी जस्तो पनि लाग्छ क्या, एउटा भोटरको पोलिसी पनि हुनसक्छ, एउटा चाहिँ इन्डिया र चाइना खेलोस् भन्ने हिसाबले चाहिँ उनीहरूले एउटा कोटा बढाएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब अहिले फुटबल भनेको बिजनेस भइसक्यो, फिफासँग यति पैसा छ कि अब कुरै गरेर साध्यै छैन।
अब 2030मा त 64वटा टिम।
64 पुऱ्याउने भन्ने कुरा छ। साउथ एसिया एउटा कोटा दियो भने हाम्रो नेपाल पनि जानु चान्सेस छ भन्ने कुरा छ, त गाह्रो छ। अब हामीले अहिले 30को लागि अहिले नै हामी नेपाल एउटा खालि बाइदिएको खालि एउटा कुरा मात्रै गरेको, नेपाल चाहिँ क्वालिफाइड गयो भने हाम्रो हालत के हुन्छ अब अहिले त्यो वर्ल्ड कपमा? हामी सक्दैन अहिले तुरुन्तै खेल्नु त होइन, हाम्रो फिजिकल पुग्दैन, हाम्रो न्युट्रिसन पुग्दैन, हाम्रो केही पनि पुग्दैन, त्यसले गर्दाखेरि गाह्रै छ।
यो वर्ल्ड कपमा पुग्नु नपुग्नु चाहिँ यो खासै यो पैसाले मात्रै पनि लगानीले मात्रै पनि होइन रहेछ होइन?
पैसाले मात्रै होइन होइन होइन, त्यो एउटा लङ टर्म प्रोग्रामै हुनु पऱ्यो।
जस्तो त्यो हेर्दा चाहिँ जस्तो डिआर कङ्गो पुगिरहेछ, कुरासाओ जस्तो, केप बर्ड जस्तो देशहरू पुगिरहेछ।
डिआर कङ्गो के बर्डहरूको चाहिँ प्रायः गरेर सबै युरोपमा खेल्ने छ प्लेयरहरू तिनीहरूको
त्यो केप बर्डलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, कस्तो लाग्यो तपाईँलाई?
होइन। अब त्यसको नामै हामीले नसुने, कतिवटा देशको त नामै सुनेको छैन हामीले, तर खुसी लाग्यो नयाँ टिममा आएछ र राम्रो फाइट दिएको छ, भविष्य उनीहरूको राम्रो छ होइन। अब त्यसमा अब सरकारले अब सायद अब आउने दिनमा लगानी धेरै गर्छ होला, जुन लगानी त्यसले सायद नपुगेर अझै बढी गर्छ होला होइन। यसो फ्युचर राम्रो छ उनीहरूको, तर पपुलेसन कम भएकोले त्यति साह्रो माथि आउला जस्तो लाग्दैन, किनभने उनीहरूको मोस्टली खेलाडी चाहिँ युरोपमै बसिरहेको रहेछ, अनि त्यहाँ खेलिरहेकोले उनीहरूको त्यहाँको भर्डेको टिम चाहिँ 5जना कतिजना मात्रै छ अरे त्यहाँको चाहिँ खास अरू सबै 5.5 लाख हो।
पपुलेसनै 5.5 लाख रहेछ।
त्यो पपुलेसन र अब यो पैसाले मात्रै वर्ल्ड कप खेल्ने भएको भए त यो गल्फ कन्ट्रीको सबै टिमले खेलिदिइहाल्छ नि, पैसा तिनीहरूसँग छ नि, पैसाले मात्रै होइन, एउटा प्लान हुनु पऱ्यो।
हो नि, चाइनाले खेल्थ्यो, इन्डियाले खेल्थ्यो।
चाइनाले खेल्थ्यो, इन्डियाले खेल्थ्यो, तब एउटा प्लान हुनु पऱ्यो, एउटा लक पनि लाग्नु पऱ्यो, दिन पनि आउनु पऱ्यो।
जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपाली फुटबलको अलिकति कुरा गरौँ। यति बेला एन्फा निलम्बनको अवस्थामा छ, लिग नभएको 3 वर्ष जति भइसक्यो होइन। हामी वर्ल्ड कप हेरेर अब रमाइरहेका छौँ। अब हाम्रो देश कहिले पुग्ने त्यो त असम्भव प्राय जस्तो लाग्छ हेर्दाखेरि होइन। नेपाली फुटबल अब के अब एकदमै कमजोर अवस्थामै पुगेको हो जस्तो लाग्छ कि अब उठ्छ कि?
अब अहिलेको हिसाबमा चाहिँ अलिकति अब जुन ब्यान्ड भयो त्यसको लागि चाहिँ हामीलाई धेरै दुःख लागिरहेको छ होइन। अब हामीले पनि ठाउँमा कुरा त पुऱ्याइरहेको छौँ, यसलाई चाँडो सल्भ गर्नुपर्छ भनेर चाहिँ सल्भ पनि चाँडै हुनु पऱ्यो, किनभने त्यसै पनि फुटबल खतम भइरहेको छ अलिकति। खतम भन्दा त्यस्तो होइन, जे होस् जुन पहिलाको चाहन्थ्यो त्यो लिग नभएकोले गर्दाखेरि फुटबल अलि लसमा गइरहेको थियो होइन। अब यो ब्यान्डले गर्दा त झन् आउने जेनेरेसनलाई मोरल डाउन हुन्छ उनीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अहिले गभर्मेन्ट, एन्फा, फिफासँग बसेर चाहिँ एउटा चाँडोभन्दा चाँडै यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो। र नेपालको, किनभने नेपालमा यति क्रेज छ सब तपाईँले सायद होला ब्राजिलहरूमा फुटबल भनेपछि नखेल्ने कोही पनि छैन, तर धेरै देशपछि हाम्रो देश पनि यस्तो आउँछ कि फुटबलमा चाहिँ क्रेजमा चाहिँ तपाईँको हेर्नुहोस्, अस्ति भर्खर हामी सुर्खेतबाट आउँदा पनि गाडीबाट आउँदै थिएँ, पानी परिरहेको थियो, एकदम ग्राउन्ड पनि राम्रो थियो नि, त्यहाँ खेलिरहेको थिएँ क्या।
फुटबलको क्रेज भएकोमा पर्छ।
अनि हाम्रो भाइहरूले चाहिँ सर बल भएको त बल दिनुहुन्थ्यो भन्ने खेलाडीलाई त्यति चाहिँ आएको थियो क्या। अनि यति छ नेपालमा क्रेजहरू, त्यसले गर्दाखेरि चाहिँ सबैले अब एन्फाले मात्रै होइन, गभर्मेन्टले पनि तपाईँ हामी सबैजना लाग्नु पऱ्यो यसमा चाहिँ। उसलाई मात्रै दोष दिएर भएन, हामी सबैजना क्लबदेखि लिएर हामी सामाजिक एउटा ऊ हुन्छ, व्यापारीहरू भयो, यसमा चाहिँ हामीले लगानी गऱ्यो भने नेपालमा छ क्या त्यो क्षमता। तर के छ भने अब अलि फुटबलमा अलिक साइन्स बढी भयो, साइन्स भएको भएको हिसाबले हामीलाई पनि त्यस्तो एक्सपर्टहरूलाई चाहिँ ल्याएर चाहिँ खेलाडीको अब बडीदेखि लिएर न्युट्रिसनदेखि लिएर उसको स्पिडहरूदेखि लिएर तपाईँको स्टेमिनादेखि लिएर अहिले त्यो साइन्सहरूले गर्छ क्या, त्यो उनीहरूलाई थाहा हुन्छ क्या। त्यसलाई अब यो चिजहरूतिर ध्यान दियो भने चाहिँ हामी पनि एक दिन अवश्य, अहिले तुरन्त होइन, कति वर्ष लाग्ला, तर खेल्न सकिन्छ।
त्यही त, खेलाडीहरू निकै फ्रस्ट्रेट छन्, कतिपय त विदेश पलायन पनि भइसकेका छन् होइन, खेलिरहेका खेलाडीहरू। यो क्लबको स्थिति चाहिँ के छ अहिले? अब फुटबल नभएपछि त एकदमै नाजुकै होला।
अब क्लबको स्थिति पनि राम्रो होइन, क्लबलाई पनि अब गाह्रो छ, आर्थिक धेरै छ, तर जति पनि क्लबहरूले गर्नुभएको छ, यहाँ जति पनि खेलाडीहरूले खेल्नुभएको छ, त्यसको लागि चाहिँ
जस्तो तपाईँ एनआरटीमा हुनुहुन्छ होइन, अहिले के त्यो ट्रेनिङहरू चलिरहेको हुन्छ कि के छ कि सुस्तै छ, ठप्पै छ?
म एनआरटीमा छैन। अब के पनि नभए चाहिँ सुस्त भइहाल्यो नि, के प्रकार नभएपछि उनीहरू खर्च गर्दैन नि त्यति।
अब यो टेक्निकल्ली पनि छ एउटा चाहिँ, अर्को चाहिँ अब यो प्रशासनिक कुरा पनि रह्यो होइन। यो नेपाली फुटबललाई माथि उठाउन चाहिँ के गर्नु पर्ला खास चाहिँ? सरकारको तर्फबाट के गर्नु पर्ला?
सरकारले गर्नु भनेको अब एउटा चाहिँ हामीलाई चाहिँ यो खेल्ने इन्भाइरोमेन्ट भनेको स्टेडियमहरू भयो, ग्राउन्डहरू भयो होइन। अर्को कुरा चाहिँ तपाईँको के छ भने फ्युचर, खेलाडीले खेलिसकेपछि पछि के गर्ने। हाम्रो मोस्टली फुटबल प्लेयरहरू हेर्नु छ भने धेरै जस्तो खेलाडी पढेको हुँदैन, पढेको भन्दाखेरि एजुकेसन त्यति लामो हुँदैन उनीहरूको, कलेज पढिरहेको होला छोडिदिन्छ, किन फुटबलतिर बढी लागेको हुन्छ। ऊ खेल्नेसम्म देशको लागि खेल्ने या क्लबको लागि खेल्ने, आफ्टर के त उसको खुट्टा भाँचेला, रिटायरमेन्ट होला, त्यसपछि के त होइन। बाहिर विदेश जस्तो इनफ पैसा त छैन हाम्रोमा, सर्टेन पैसा हुन्छ होइन, अहिले समय पनि महँगो छ अहिले फेरि। त्यसले गर्दाखेरि गभर्मेन्टहरूले चाहिँ हामीले रिक्वेस्ट के गरेको भने कमसेकम एउटा थाहै हामीलाई जागिर दिनु होइन। त्यसपछि एजुकेसन हेरेर जागिर पाउँछौ भनेपछि उसले गोल्ड मेडल दिएको छ कि देशको लागि, या 10 वर्ष खेलिदिएको छ कि देशको लागि, लगानी गरिदिएको छ कि उसले आफ्नो, कमसेकम त्यो अनुसार उसलाई डिप्लोमा एउटा मास्टर डिग्री भनेर चाहिँ त्यो अनुसार उसलाई चाहिँ एउटा जागिर दियो भने कमसेकम उसले एउटा फ्यामिली पाल्न सक्छ। अर्को कुरा के हो भने चाहिँ मैले मागेको डिमान्ड, मैले मागिरहेको जहिले पनि पहिलादेखि मागिरहेको चाहिँ हामीलाई एउटा थायी जागिर दिनुहोस्, हामीलाई स्वास्थ्य र एजुकेसन फ्री गरिदिनुहोस् र सर्टेन ट्राभल्समा हामीलाई डिस्काउन्ट गरिदिनुहोस् भन्दा पनि आर्थिक त, किनभने तपाईँको खर्च भनेको केमा हुन्छ, एजुकेसन र तपाईँको हेल्थ त हो नि। ठुलो बिमारी भयो भने धेरै खर्च हुन्छ, बिचा खानु त के छ र खाइहालिन्छ नि होइन, तर तपाईँको हेल्थ र एजुकेसन त महँगो छ नि त। यो चिज हामीले डिमान्ड गरिरहेको क्या, कमसेकम यति मात्रै भयो भने हाम्रो खेलाडीले खेल्छ अझ, म योभन्दा राम्रो खेल्छ अझै। अहिले त दाल भात खाएर हाम्रो सबै खेलाडीहरूले हाम्रो फुटबल मात्रै कुरा गरेको होइन, हरेक इभेन्ट्समा हेर्नुहोस् तपाईँको केही नहुँदा पनि देशको लागि मेडल ल्याइरहेछ, खेलिरहेछ भनेपछि कमसेकम त्यो सुविधा पायो भने त। अनि अर्को कुरा मैले के भनेको भने कति प्लेयरहरूको त धेरै आर्थिक स्थिति कम छ नि त, गाह्रो छ घरमा, त्यस्तो बच्चाहरूलाई खेलाडीहरूलाई चाहिँ गभर्मेन्टले के गर्नुपर्ने, घरमा पनि आर्थिक सहयोगहरू, मतलब ल तिमीलाई यति दिन्छु, तिम्रो छोरा चाहिँ हामीले जिम्मा लिए भनेर उसलाई एजुकेसन, हेल्थ, ट्रेनिङहरू हामीले जुन ग्रासरुटको बच्चाहरूलाई हामीले एउटा त्यस्तो पोलिसी बनाए पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो फर्केर हेर्दा नेपाली फुटबलको गोल्डन टाइम हुन्छ नि, अब त्यो तपाईँहरूको नै एरा हो कि अथवा त्यो पछाडिको तपाईँले मान्दा चाहिँ कहिलेतिरकोलाई मान्नुहुन्छ?
गणेश थापाहरू हामीहरू खेलेको गोल्डन ग्रुप पनि धेरै राम्रो थियो। त्यसपछिको ग्रुप आएको भनेको हाम्रो 93को जुन मेरो क्याप्टनसीमा हामीले चाहिँ साफ गेम जिते बङ्गलादेशमा 93मा 6 साफ गेम, त्यो बेलाको ग्रुपहरू चाहिँ एकदम धेरै राम्रो थियो। गोल्डन चाहिँ अहिले अब हामीले किन आफै आफैले भनिराख्ने, यो कुरा त तपाईँहरूले मूल्याङ्कन गर्ने कुराहरू हो। तर अहिले आउँदा सुन्दाखेरि त्यही चाहिँ कुरा सुनिन्छ प्रायः गरेर होइन।
हुन्छ, अब यो अलि अन्तिममै छौँ हामी, छोटो मिठै कुराकानी गरौँ भनेर यो अलिअलि प्रेडिक्सन गर्न सकिन्छ यो अर्जेन्टिना र इङ्ल्यान्डको को हाबी होला अथवा कसले जित्न सक्ला?
अब गेमको अलिकति यसो हेर्दाखेरि अहिलेसम्म इतिहासै हेऱ्यो भने चाहिँ अब अर्जेन्टिना अलिकति स्ट्रङै देखिरहेछ होइन। अब त्यो रिजल्ट भए त गेममा के पनि हुनसक्छ, जस्तै हिजो गेममा अब कसले सोचेको थियो होला फ्रान्स त्यस्तो खेल्छ भनेर, त्यसलाई गेमले भन्नु सकिँदैन। तर पनि अब अर्जेन्टिना अलिकता स्ट्रङै छ, तर म चाहिँ सपोर्ट गर्छु इङ्ल्यान्डलाई, इङ्ल्यान्डले जितोस् भनेर, किनभने हामी पनि एक्स आर्मीको छोराहरू हो। अलिकता हामीलाई अर्जेन्टिना भनेको धेरै टाढो देश भयो, हामीसँग त्यति लिङ्क छैन, ब्रिटिससँग त हाम्रो धेरै लिङ्कहरू छ होइन। त्यसले गर्दा चाहिँ प्रायः त्यो हिसाबले पनि हामी सपोर्ट गर्छौँ।
हुन्छ, हस्, thank you. हस्।
हस्, thank you.